वार्षिक परीक्षा सकिएपछि स्कुलले लामो बिदा दिएको थियो। यो बिदामा हामी राम्रो ठाउँमा घुम्न जाने सल्लाह भएको थियो। आधाको आमा, आधा, म र मेरो आमा भएर जाने कुरा भएको थियो। हाम्रो गाउँदेखि हिँडेर करिब 1 घण्टामा पुगिने बजार थियो। बजारमा हाम्रा आमाहरू नुन तेल लिनका लागि मात्र जाने गर्नुहुन्थ्यो। हाम्रो सल्लाह अनुसार त्यही बजारमा घुम्न जाने कुरा भएको थियो। त्यो बजारमा घुम्न जानका लागि कि त मेला लाग्नु पर्थ्यो या त नुन तेल किन्नका लागि जाँदा मात्र घुम्न पाइन्थ्यो। यसकारण पनि बजार घुम्नु हाम्रो लागि नौलो कुरा थियो। बिदा भएको दोस्रो दिन दिउँसो म आधाको घर गएँ। म उसको घर जाँदा आधा र उसको आमा गफ गरेर बस्नु भएको थियो। आधा, के छ खबर? काकी सन्चै हुनुहुन्छ? मैले सोधेँ। ठिकै छौँ, तिमी सन्चै छौ? आधाको आमा र आधाले एकै स्वरमा भन्नुभयो। ल ल नानी बाबुहरू, तिमीहरू गफ गरेर बस, म गोठतिर गएँ है। यति भन्दै काकी गोठतिर जानुभयो। आधा र म भने गफ गर्दै बस्यौँ। सुर, तिमी आजभोलि किन निराश छौ भन त? आधाले सोधी। तिमी रिसाएको रिसाइ गर्छौ त, त्यही भएर, मैले निराश भएर भने। अबदेखि रिसाउँदैन कि, तिमी निराश नबन है, आधाले सम्झायो। हामी बीच कुराकानी भइरहेको थियो। यत्तिकैमा टुप्लुक्क आधाको आमा आउनुभयो। सुर, तिम्रो आमा कता गइन् त? काकीले सोध्नुभयो। आमा त घाँस काट्न खरबारीतिर जानुभएको छ, मैले भने। अनि सुर, हामीहरू बजार जाने भनेको होइन र? के भयो सल्लाह? काकीले सोध्नुभयो। सल्लाह त भएको हो, तर कहिले जाने भन्ने कुरा भन्नुभएको छैन। मेरो र काकीको कुराकानी पछि हामी भोलि नै बजार जाने सल्लाह गरेर काकीले बनाउनु भएको मिठो खाजा खाएर म भने घरतिर लागेँ। बाबु, तिमी कहाँ गएका थियौ? आमाले सोध्नुभयो। म आधाको घर खेल्न गएको थिएँ आमा, मैले उत्तर दिएँ। अनि काकीसँग बजार जाने कुरा गर्यौ त? आमाले फेरि सोध्नुभयो। आमाले खाजा खायो कि नै त भनेर सोध्नु भएको थियो। मैले भने आधाको घरमा खाजा खाएको हो भने। नखाएको भए खाजा बनाउँछु भन्नुभयो। नै पर्दैन आमा, मैले भने। ल ल, त्यसो भए अब म भात पकाउनतिर गएँ भन्दै आमा भात पकाउन जानुभयो। साँझको खाना तयार भएपछि भात खानका लागि बोलाउनु भयो। बाबु, भात खान आऊ। हुन्छ आमा, म आइहालेँ, मैले भने। आमाको मायालु हातले बनाएको भात, कालो सिमीको दाल, रुख गोलबेडाको छोप, भैँसीको घिउको साथमा बाक्लो महीसँग खानुको मजा बेग्लै थियो। साथमा आमासँगै बसेर खानुको मजा अझै बेग्लै छ। आमा, मेरो बाबा कहिले आउनुहुन्छ र? मैले सोधेँ। आउनुहुन्छ बाबु, अवश्य आउनुहुन्छ, आमाले उत्तर दिनुभयो। आउनुहुन्छ मात्र भन्नुहुन्छ, आजसम्म आउनुभएकै छैन। आउने भनेकै 8 वर्ष भइसक्यो। म रिसाएँ। सबैको बाबा हुँदा मेरो बाबा नहुँदा मलाई कस्तो भएको छ हजुरलाई थाहा छ? मैले फेरि थपेँ। आमा र मेरो भात खाँदा भएको गफले सायद आमाको मन दुखाए कि भन्ने लागेको थियो, तर पनि बाबाको कुरा गर्नु मेरो लागि अपरिहार्य थियो। भात खाएपछि हामी सुत्न गयौँ। हामी बिदाको मेसो पारेर बजार घुम्न जाने सल्लाह अनुरूप हामी बजार घुम्न जानका लागि तयार भएर घरबाट निस्क्यौँ। आधा, काकी हामी आयो है, मैले बोलाएँ। ल ल, हामी पनि तयार छौँ, एकछिन पखन है, आधाले भन्यो। आधा र काकी तयार भएपछि हामी सबैजना बजारतिर हिँड्यौँ। करिब 1 घण्टा हिँडेपछि हामी बजार पुग्यौँ। बजार पुग्नुभन्दा अगाडि खोला थियो। हिउँदको समय भएर होला खोलामा पानी भने सानो थियो। हामी खोलाको पुल तर्ने बित्तिकै सानो पसल थियो। यो के को दोकान हो आमा? मैले सोधेँ।
यो दुकान चुरा पाइने ठाउँ हो, आमाले भन्नुभयो। आमा, मलाई चुरा र टिकी किनिदिनु न, आधाले भनी। ल ल, घर जाने बेलामा किनिदिन्छु, आधाको आमाले भन्नुभयो। आमाहरू सामान किन्नतिर व्यस्त हुनुभयो भने हामी आमाहरूको पछि पछि हिँड्ने काम बाहेक अरू केही थिएन। आमाहरूले सामान किन्दै राख्दै गर्दै बजारभरि हामी पनि सँगसँगै हिँड्यौँ। सामान किनेर सकेपछि हामी घर फर्कने तयारीमा थियौँ। आधा र सुर, आऊ अब खाजा खाउँ, आमाहरूले बोलाउनु भयो। हुन्छ हुन्छ, हामी आयौँ, हामीले भन्यौँ। आधाको आमा, आधा, म र आमा भएर खाजा खान होटेलमा पस्यौँ। होटेलमा चाउमिन, पकौडा, आलु मटर, जेरी, फ्राई गरेको माछाको साथमा केरा पनि थियो। हामीले खाजामा एक एक हाफ चाउमिन, पाँच पाँचवटा पकौडा र दुई दुईवटा जेरी खायौँ। खाजा खाएपछि हामी घरतिर हिँड्यौँ। उकालो बाटोमा हिँड्दै गर्दा साह्रै थकाइ लाग्यो। एकछिन चौपारीमा बसेर पानी खाँदै थियौँ। मलाई चुरा किनिदिन्छु भनेको खै त, एक्कासी आधा रिसायो। मलाई फेरि आमाले बजारमा हनुमानको मन्दिर घुमाउन लान्छु भन्नुभएको थियो त। म पनि रिसाएँ। अर्को पटक पक्का घुम्ने हो, मेरो आमाले भन्नुभयो। ल, मैले त बिर्सेछु नि, अर्को पटक बजार आउँदा अवश्य किनिदिन्छु नि, आधाको आमाको उत्तर थियो। हाम्रा केही मागहरू पुरा नभएपछि हामी रिसाएका थियौँ। आमाहरू सामान बोकेर हिँडिरहनु भएको थियो। हामी भने बजारबाट ल्याएको केरा खाँदै गफ गर्दै हिँडेका थियौँ। आधा, तिमीलाई बजार कस्तो लाग्यो नि, मैले सोधेँ। बजारमा पसल मात्र थिए, केही रमाइलो भएन नि, आधाले भने। अर्को केरा खान्छौ र, मैले सोधेँ। नाइ खान्न, पुग्यो मलाई त, उसले भन्यो। हामी आफ्नै तरिकाले हिँडिरहेका थियौँ। आमाहरूले पक्कै सोच्नु भएको होला सायद हामी रिसाएका छौँ भन्ने। हामी पनि आफ्नै धुनमा थियौँ। नानी बाबु हो, किन ढिला गरेको हो, छिटो आऊ है, आधाको आमा चिच्याउनु भयो। हामीले सुनि मात्रै रह्यौँ, केही बोलेनौँ। आमाहरू आफ्नै धुनमा हिँडिरहनु भएको थियो भने हामी पनि आफ्नै धुनमा थियौँ। साँझ पर्न थालेको थियो। काकी र आमा आधाको घरमा पुगेर पानी खाँदै बस्नु भएको रहेछ। हामी पनि स्या स्या गर्दै आधाको घरमा पुग्यौँ। किन ढिला गरेको तिमीहरूले, भन त, आधाको आमाले सोध्नुभयो। केही नै, हिँड्न नसकेर नि, आधाले जवाफ फर्कायो। मेरी आमा भने केही बोल्नु भएन, किनकि हामी रिसाएको कारण थाहा थियो। मैले पनि केही प्रतिक्रिया जनाएन। आमा घर जाउँ, साँझ पर्न लाग्यो, घरमा भैँसी पनि भोकायो होला, मैले भने। ए अँ त नि, जाउँ बाबु जाउँ, मेरो आमाले भन्नुभयो। एकछिन बस्नु न, यहीँ भात खाएर जाउला के, आधाको आमाले भन्नुभयो। नाइ, हामी आफ्नै घरमा गएर खान्छौँ, मेरो आमाले भन्नुभयो। यसपछि हामी घरतिर लाग्यौँ। घर गएर भात खायौँ अनि हामी साह्रै थाकेकाले सुत्यौँ। लामो बिदा भएकाले, गृह कार्य पनि नभएकाले मेरो दिनहरू रमाइलो नै रमाइलो तरिकाले बितिरहेको थियो। हरेक दिनको जस्तै नियमित काममा व्यस्त थियौँ। मलाई भने मेरो बाबाको कुराले सधैँ नै सताइरहेको थियो। आज पनि त्यही कुराले सताइरहेको थियो। आमा, ए आमा, मेरो बाबा कहिले आउनुहुन्छ र? मैले साह्रै चिच्याएँ। बाबु, किन यति साह्रै बाबा बाबा भनेको भन त? आमा साह्रै निराश हुनुभयो। धेरै साथीहरूको बाबा घरमा छन्, केही साथीहरूको बाबा कहिलेकाहीँ त घर आउनुहुन्छ, मेरो बाबा किन, आमा किन आउनुहुन्न? म झन् चिच्याएँ। मैले यति धेरै जिद्दी गरेपछि आमा साह्रै रुनुभयो। आमा रोएको देखेर मैले किन सोधेछु भन्ने लाग्यो। आमा रुँदा म पनि आमासँगै रोएँ। एकछिन हाम्रो घरमा सन्नता छायो। एकछिनपछि मैले आमालाई फकाएँ। आमा, मलाई माफ गरिदिनु होला, मेरो प्रश्न हजुरको मन दुखाउनु थिएन, मैले भने। बाबु, तिम्रो बाबा तिमी जन्मेको 3 महिनापछि गएको हो, अझै आउनु भएको छैन। बाबाले भारतमा काम गर्नुभएको छ, आमाको उत्तर थियो। एउटा चिठी पठाउनु आमा, आउनु भएन भने हजुर म खोज्न जानुपर्छ, मैले फेरि भने। आमाले हुन्छ, तिमीले भने जस्तै गरौँला भन्नुभयो। अनि आमा घाँस काट्न खरबारी जानुभयो। म भने खेल्नका लागि आधाको घर गएँ।
आधा, के छ खबर, के गर्दैछौ तिमी? मैले बोलाएँ। सुर तिमी आउन बस, के गर्नु यसै बसेको, आधाले भन्यो। काकी खै त कता जानुभयो? मैले सोधेँ। आमा त घाँस काट्न जानुभएको छ, आधाको उत्तर थियो। हामी यसरी गफ गर्दै खेलाउनसँग खेल्दै थियौँ। आधाको आमा काकी आउनुभयो। नानी यता आऊ त, यो हँसिया लैजाऊ त, आधालाई काकीले बोलाउनु भयो। बाबु सुर, के छ खबर, कति बेला आयौ त? काकीले सोध्नुभयो। म अघि नै आएको काकी, केही बेर भयो, मैले भने। आधा र म खेल्दै गफ गर्दै थियौँ। काकीले आफ्नो काम गरिरहनु भएको थियो। मैले सोचिरहेको थिएँ अब त केही दिनमा रिजल्ट पनि आउँदै थियो। नयाँ कक्षामा जाने हो कि नै, नयाँ कक्षामा गइयो भने त कस्तो रमाइलो होला, नयाँ नयाँ साथीहरू पनि थपिन्छन्। त्यसपछि म घरतिर फर्केँ। घर गएर आमाले पकाउनु भएको मिठो भात खाएर सुत्न गएँ। सुत्ने बेलामा मैले आमालाई बाबाको बारेमा किन सोधे होला भन्ने पनि सोचिरहेको थिएँ। वार्षिक परीक्षाको रिजल्ट त राम्रो आउला, तर नयाँ कक्षामा नयाँ साथीहरू कस्ता होलान्, आगामी जीवनहरू कस्तो होला, मेरो बाबा कहिले आउनुहुन्छ होला भन्ने पनि सोचिरहेको थिएँ। धेरै कुराहरू सोच्दा सोच्दै म त भुसुक्कै निदाएछु।